ठोस पदार्थ जलेर खरानी निस्किन्छ भने
पुत्र कार्की,
त्यसको प्रयोग गर्ने है त।
ओम अर्याल, ओम अर्याल, पुत्र कार्की,
अब अहिलेका लागि हेर्नु त हामीसँग काठ छ, त्यसमा थोरै हामीले पेट्रोलको प्रयोग गर्छौँ र हामीसँग भएको फायर एक्सटिङ्गिसरको प्रयोग गर्ने विधि सिक्छौँ है।
बसोबाटो
नियन्त्रण गर्छ हामीले।
सबैभन्दा पहिला दौडेर जानु पर्यो, कुन ठाउँमा फायर एक्सटिङ्गिसर झुन्डाइएको छ त्यसलाई निकाल्ने र हेर्ने सर्लक्क।
चाहिँ हान्नै छ हौ।
र यसरी आगलागी भइरहेको छ भने सबभन्दा पहिला जाने फायर एक्सटिङ्गिसर ल्याउने। Pull the safety pin, aim the base of the fire, squeeze the lever, sweep side by side. यसरी के गर्ने त? आगोलाई नियन्त्रण गर्ने। यो फायर एक्सटिङ्गिसर प्रयोग गर्ने विधि है।
छ्याप्पै निप्दो रहेछ त यार। हो यार,
यो क्लास ए फायर भयो, अब क्लास बी फायर पनि देखाउँछौँ। तपाईँहरूलाई एउटा जादु देखाउँछौँ, पानीमाथि आगो बालेर देखाउँछौँ है।
धेरै ठुलो जादु हो यो।
बरु पेट्रोल फालेर पछि पानी हाल्न
छोडो छोडो केटा हो।
ल अहिलेका लागि हेर्नुहोस् त क्लास बी को उदाहरण है। अब हेर्नुहोस् है, पेट्रोल पम्पमा आग लागि भयो र हामीले पानी फाल्यौँ भने के हुन्छ? अलिक पछाडि जाउँ त त्यताको साथीहरू। अब सबभन्दा पहिला
पेट्रोल पम्पको आगो।
अब हामीसँग पानी छ, पानी फाल्दै गर्दा के हुन्छ भन्ने कुराहरू छ। हेर्नु त, पानी फाल्यौँ भने पानीले माथि हाल्यो, पानी फाल्यौँ र हेर्नु त पानी फाल्दै गर्दा आगो नियन्त्रण हुँदैन। अब यसका लागि के गर्नु पर्छ? हामीसँग के छ? फायर एक्सटिङ्गिसर छ भने फायर एक्सटिङ्गिसर फर्म छ भने फर्मको प्रयोग गर्नुभयो पर्यो। हामीसँग के छ अहिलेको लागि? फायर एक्सटिङ्गिसर। त्यस्तै गर्ने pull the safety pin, aim the base of the fire, squeeze the lever, sweep side by side. यसरी प्रयोग गर्ने। अब क्लास ए को उदाहरण पनि देखाइयो, क्लास बी को उदाहरण पनि देखाइयो। अब क्लास सी भन्नाले कुनै पनि ज्वलनशील ग्यास पदार्थ जो आगोमा जल्छ, क्लास सी को उदाहरण पनि देखाउँछु है।
ए sorry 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 sorry, के को के हो?
अब अहिलेको अवस्थामा ग्यासको सिलिन्डरमा आगलागी भइरहेको छ। तपाईँ हाम्रो के छ त यो औँला देखिराख्नु भएको छ, यसलाई पृथ्वीनारायण शाह स्टाइल पनि भन्छौँ हामी सिकाउँदै गर्दा है। तपाईँहरूको यो इन्डेक्स फिङ्गर अथवा यो चोर औँलाको प्रयोजनद्वारा पनि आगोलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ। प्रयोग गर्दै गर्दा आफ्नो अनुहारको भागलाई बचाउने, शरीरको कपडाको भागलाई बचाउने र आफ्नो भाग्ने सेफ साइडलाई तय गर्ने अनि के गर्ने त बिस्तारै माथिबाट बन्द गरिदिने। अब सबैभन्दा पहिलो उदाहरण, काठमा आगलागी हुँदै गर्दा हामीले पानी फाल्यौँ भने त्यसलाई कुलिङ मेथड भनिने भयो। अब पेट्रोल पम्पमा आगलागी भयो, यसलाई हामीले फायर एक्सटिङ्गिसरको प्रयोग गऱ्यौँ, यसलाई के गर्यो छोप्ने काम गऱ्यौँ, यसलाई स्टार के अरे यसलाई स्मोदरिङ अक्सिजनको मात्रालाई कम गर्यौँ। अब अहिले हामीले भित्रबाट आउने ग्यास थियो त्यसको सोर्सलाई नै अफ गरिदियौँ, कट अफ गरिदियौँ। यसलाई के भनिने भयो त स्टारभेसन। फ्युलको मात्रालाई हामीले के गरिदियौँ त बन्देज गरिदियौँ। अब पहिलो तरिका है। अब अर्को तरिका के पनि गर्न सकिन्छ, हामीसँग साइज मिल्ने खाले बकेट छ, बाल्टिन छ भने त्यसको प्रयोजनद्वारा पनि आगोलाई नियन्त्रण गर्न सकिने भयो। त्यसका लागि यो साइज मिल्ने चाहिँ हुन पर्यो है, ठुलो बाल्टिन ल्याएर हान्नुभयो भने हुँदैन। अब त्यसका लागि नजिकभन्दा नजिक जाने, आफ्नो शरीरको भागलाई बचाउने, माथिबाट के गर्ने त केही समय हानिदिने, केही समय होल्ड गर्ने। यो पनि के को उदाहरण भयो त अक्सिजनको मात्रालाई, यो अक्सिजनको आपूर्ति हुन दिएन, आगो आफै नियन्त्रण भयो। र त्यसको चाहिँ पछाडि रेगुलेटर अफ गरिदिने।
घर बचाउने भनेको।
अब यसलाई आगोलाई नियन्त्रण गर्ने सिलसिलामा हेर्नुहोस् है त, अब यो तलबाट हात लिएर पनि नियन्त्रण गर्न सकिन्छ, नसकिने होइन, यताबाट पनि नियन्त्रण लिन सकिन्छ। तर बाइचान्स कहिलेकाहीँ आगलागी हुँदै गर्दा अलि ठुलो आगो भयो र म यसरी गर्दै थिएँ, म भाग्न पर्ने भयो भने हेर्नु त ग्यास पनि आफैसँग आउन सक्छ। त्यही भएर माथिबाट के गर्ने त बिस्तारै, माथिबाट के गर्ने त बिस्तारै जाने, आफ्नो अनुहारको भाग, शरीरको भागलाई चाहिँ सुरक्षित राख्ने, सँगसँगै पछाडि भाग्ने लोकेसन पनि हेर्नु पर्यो। बाइचान्स आगो आफूसँग आइराख्दैछ भने पछाडि भाग्ने पनि है, बिस्तारै गर्ने। यसरी यो चोर औँलाले के गर्ने बिस्तारै यसलाई अफ गरिदिने र यो पछाडिको रेगुलेटरको भागलाई चाहिँ यो बुढी औँला थम फिङ्गरले डाउन गरिदिने। अब तपाईँहरूलाई कौतूहल त लाग्न सक्छ किन यस्तो आगोको ज्वालामै हात लगिरहेको छ, किन आगोले पोलेन भन्ने पनि कौतूहलता हुनसक्छ। अघि नै भने यहाँभित्र रहेको चिसो ग्यास छ, आफैमा चिसो ग्यास छ। यो रेगुलेटरको मुखदेखि त्यो ग्यासको ज्वाला निस्किनेसम्म बिचमा केही 2-3 इन्च ग्याप छोडिएको छ। त्यो ग्यापमा चाहिँ हामीले के गर्ने हो त, यो भित्र भएको ग्यासको आपूर्तिलाई चाहिँ बन्द गरिदिने हो। र सँगसँगै म एकदम जान्ने छु भनेर अलि तपाईँ हामीले मपाई गऱ्यौँ अथवा म एकदम जान्दिनँ भनेर अलि तपाईँ हामी अप्ठ्यारो अवस्था मान्दै तपाईँ हामी चाहिँ अलि अप्ठ्यारो हुँदै अगाडि गयौँ र के गरिहाल्ला कि भन्ने डराएर अगाडि गयौँ भने के पनि हुनसक्छ भन्ने कुराहरू पनि तपाईँलाई जानकारी गराउँछ। हेर्नुहोस् है त, म अलि डराउँदैछु भने अब यसलाई बन्द गर्ने सिलसिलामा यस्तो गर्नुभयो भने आगो आफूसँग आउँछ। हेर्नुहोस् है, यो अगाडि गर्नुभयो भने आगो आफूतिर आउन सक्छ। त्यही भएर नआत्तिने, नभाग्ने, नडराउने, आगोको प्रतिकार गर्ने हो र यो आगोले ठुलो रूप लिनुभन्दा अगाडि नै नियन्त्रण गर्ने हो, बिस्तारै गर्ने हो। यो तरिका भयो। अब तपाईँहरूको त्यो टोपीले त काम नगर्ला, कहिले कसो यसो आगलागी हुँदै गर्दा त्यस्तो धेरै ठुलो प्रयोजन पनि गर्नु पर्दैन है। बिस्तारै नजिकभन्दा नजिक जाने, हामीले माथि टोपी लगाइरहेको छौँ भने त्यसले पनि के गर्ने त, त्यसको प्रयोगद्वारा पनि हुनसक्छ है।
माथि
ठाउँमा चाहिँ हान्नु पर्यो है त। अब यो हेर्नु त, अघि उहाँले गलत प्रयोजन गर्दै गर्दा आगो नियन्त्रण भने ट्याक्कै ठाउँमा हान्नुभयो भने यसले नियन्त्रण हुन्छ। अब फेरि त्यो तपाईँहरूको टोपी सधैँ टोपीले हुन्छ भन्ने होइन। यो उदाहरण चाहिँ के देखाइयो भने भित्रबाट आउने सोर्सलाई चाहिँ यो रेगुलेटरको मुखदेखि ब्लकेज गराइएको हो भन्ने कुराहरू मात्रै छ है। सिक्दै गर्दा यो गलत सिकाइ चाहिँ नगर्नु होला।
भण्डारा चटक
अब हामीसँग फायर ब्ल्याङ्केट छ भने सबैभन्दा राम्रो उपयुक्त उदाहरण चाहिँ यो हो है। गलत ठाउँमा हान्नुभयो भने के हुन्छ भन्ने कुराहरू अघि नै देखिहाल्नुभयो।
हाने हुँदो रहेछ।
यसरी ठ्याक्क ठाउँमा हान्नुभयो भने के हुन्छ, नियन्त्रण हुन्छ। अब यसलाई हामीसँग
फेर्दै छाडा पाइमेर
जुटको बोराहरू छ अथवा कुनै पनि सल नजिक जाने, तल चाहिँ खुट्टाले च्यापिदिने है। अब हेर्नुहोस्, नजिकभन्दा नजिक जाने, तल खुट्टाले च्याप्ने, वरिपरि के गरिदिने त यसलाई घुमाइदिने, घुमाउने केही समय होल्ड गर्ने र सकिन्छ भने पछाडिदेखि रेगुलेटरलाई अफ गरिदिने। अब यसलाई निकाल्ने तरतिब पनि त्यही बिस्तारै निकाल्ने, अझै हेर्ने आग लागि अझै छ भने सेम त्यही प्रोसेस गर्ने, छैन भने निभिसकेको छ भने बिस्तारै खोलिदिने। अब आगो सधैँ यसरी लाग्छ भन्ने कुरा त छैन, कहिलेकाहीँ पाइपमा लाग्न सक्छ। पाइपमा लाग्दै गर्दा के गर्ने भन्ने कुराहरू पनि छ है।
पाइपको चाहिँ घर काम लाग्छ।
अब पाइपमा लाग्दैछ भने अघि नै मैले भनिसकेँ, सकभर हामीले एकदम गुणस्तर खाले पाइप किन्नु पर्यो। अब छैन भने पनि बाइचान्स लागिहाल्दा चाहिँ के गर्ने भन्ने कुराहरू छ। यसरी आगलागी भइरहेको छ भने सबैभन्दा पहिला यसलाई आफ्नो इन्डेक्स फिङ्गर चोर औँलाको सहायताद्वारा पनि के गर्न सकिन्छ त, नियन्त्रण गर्न सकिन्छ। अब हेर्नुहोस् त, यसको आउने भित्रबाट आउने स्रोतलाई नै ब्लकेज गरिदिने, स्टार्भेसन, यसलाई यसरी पनि नियन्त्रण गर्न सकिन्छ पहिलो तरिका। अर्को तरिका भनेको यो पाइपलाई फोल्ड गरेर पनि गर्न सकिन्छ।
साँचो गरिदिने।
अब हेर्नुहोस् त, बिचको भागमा चाहिँ यसलाई के गरिदिने त, बेन्ड गरिदिने। अब यसको पनि के भयो त, त्यो स्रोत आउन पाएन, त्यही भएर। अब अर्को भनेको यसलाई माथिबाट छोपेर पनि के गर्न सकिन्छ, सधैँ हातमै आएर आग लागि त हुँदैन, जलेर भुइँमा आग लागि भइरहेको छ, चुलोमा आग लागि भइरहेको छ, के गर्ने भन्ने कुरा हुन्छ है। यसरी आगलागी भइरहेको छ भने हत्तपत्त जाने कपडाहरू अथवा फायर एक्सटिङ्ग्विसर छ भने सुरुमै फायर एक्सटिङ्ग्विसरको प्रयोग गर्दा पनि हुन्छ, छैन भने हामीसँग कपडाहरूलाई भिजाएर के गर्ने त, माथिबाट फालिदिने, केही समय होल्ड गर्ने, छोप्ने र त्यस पछाडि के गर्ने त, यता रेगुलेटरलाई अफ गरिदिने। यसरी पनि आगो नियन्त्रण गर्न सकिन्छ। प्रायः चुलोहरूको केसमा पनि हुन्छ है। सबैभन्दा पहिला हामीसँग फायर एक्सटिङ्ग्विसर छ भने त्यसैको प्रयोग गर्ने, फायर एक्सटिङ्ग्विसर छैन भने माथिबाट सबै कुराहरूलाई चाहिँ के गर्ने, छोपिदिने। बकेट छ माथिबाट ढक्कनी भन्छ नि, ढक्कनी छ भने सबैभन्दा पहिला सेफ साइड हुँदै अनुहारको भाग बचाउँदै बिस्तारै माथिबाट छोपिदिने हो, पहिलो तरतिब। यदि बाइचान्स साइज मिल्ने खाले बकेट छैन भने यसलाई चाहिँ के गर्ने त, कुनै पनि कपडाहरू भिजाउने, त्यो भिजाएको कपडाहरूले लिएर बिस्तारै माथिबाट यसरी आगलागी भइरहेको छ भने किचनको आगोलाई सबैभन्दा पहिला नजिकभन्दा नजिक जाने, नआत्तिने नभाग्ने, आगोको विपरीत दिशामा जाने हो। बिस्तारै हामीले के गर्ने त, हामीसँग भएको कपडाहरूको प्रयोग गरिदिने, माथिबाट छोपिदिने, माथिबाट केही समय होल्ड गर्ने र बिस्तारै अब बिस्तारै त्यही तरतिबले निकाल्ने। निकाल्दै गर्दा आगो छ भने पुनः त्यही तरिका दोहोऱ्याउने, छैन भने के हुन्छ त, आगो नियन्त्रण भइरहेको हुन्छ। अब यसलाई निकाल्ने तरिका अर्को पनि छ है। यसरी अझै तपाईँलाई आगजनी छ भने टाढैदेखि के गर्ने, त्यसलाई बिस्तारै तानिदिने, अनुहारको भाग चाहिँ बचाउनु पर्यो है। अब class A B C D सबै सिकायौँ। अब तपाईँहरू सम्पूर्णलाई देख्ने सुन्ने अथवा भिडियो पनि बनाउँदै हुनुहुन्छ, हर कोहीले देख्दै कहिले कसैको घरमा आगजनी नै नहोस्, कसैको घरमा ग्यास लिकेज नै नहोस्, कसैलाई यो कुराहरू आउँदै नआओस्, सबैभन्दा पहिलो कुराहरू चाहिँ यो। तर बाइचान्स आइहाल्यो भने आफू सुरक्षित हुँदै अरूलाई बचाउने कुराहरू चाहिँ गर्नु होला है। आफैमा गएर हाम फालिहाल्ने कुराहरू चाहिँ नगर्नु होला र तपाईँहरूलाई सिकाएको कुरा घरमा गएर अरूलाई पनि नसिकाउनु होला भन्छु भन्न त म। अब यो फायर एक्सटिङ्ग्विसर कुराहरू छ, फायरबलको कुराहरू छ, केही थ्योरिटिकल कुराहरू छ भने भन्नु होला। यो सैद्धान्तिक कुराहरू बाहेक अन्य यो व्यवहारको तपाईँहरूलाई प्रयोगात्मक कुराहरू देखाइरहेका छौँ, प्र्याक्टिकल कुराहरू नदेखाउनु होला। ए घरमा गएर छोराछोरीहरूलाई सामेल गर्दै बटुलेर कोठामा राखेर ग्यास लिकेज हुँदा यसरी निभाउने, किचनको आग लागि यसरी। पछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा थियो, हिजो मात्रै हाम्रो गुराँस सिख सर सहित 114 सर पनि जानुभएको थियो किर्तिपुर नगरपालिकामा, त्यहाँ पनि हामी नै गएको थियौँ, म पनि गएको थिएँ। म प्रायः धेरै ठाउँहरूमा स्कुल कलेजहरूमा चाहिँ यो कार्यक्रम लिएर गइरहेको छु। स्कुल कलेजहरूमा जाँदै गर्दा एउटा प्रश्न राख्छु क्या मैले, प्रायः भर्खरै हुर्किँदै गरेका युवाहरूमा एउटा जोस हुन्छ, जाँगर हुन्छ, उत्साह उमङ्ग हुन्छ। उहाँहरूलाई मैले के प्रश्न राख्छु भने, भाइ बहिनी ऊ त्यो बिल्डिङमा आगलागी भइरहेको छ भने त्यो बिल्डिङभित्र केही व्यक्तिहरू फसेका छन्, भिक्टिमहरू छन्, त्यो आगलागी भइरहेको छ, के गर्छौ तिमी, बचाउँछौ बचाउँदैनौ भन्दै गर्दा के भन्छ त, भर्खरै हुर्किँदै गरेका युवाहरूले म बचाउँछु सर भन्नुहुन्छ। अब कसरी बचाउँछु भन्नुहोस् त भन्दै गर्दा म मरेर भए पनि बचाउँछु भन्नुहुन्छ क्या। अब तपाईँ हामीलाई यो प्रश्न राख्दै गर्दा यो प्रश्न गलत हुन्छ यहाँनिर। उहाँले के भन्नुहुन्छ, म मरेर भए पनि बचाउँछु। के भन्नुहुन्छ त, म पुनः दोहोऱ्याउँछु है, म मरेर भए पनि बचाउँछु। अब मरेर पनि बचाउन सकिन्छ त कहिले? सकिँदैन। यो कुरा जान्न जरुरी छ। पहिला सबैभन्दा पहिला आफू बच्ने अनि अरूलाई बचाउने। म मरेर कहिले पनि बचाउन सकिँदैन। Don't be dead hero भन्छ नि, आफू बाँचेर अरूलाई बचाउने। त्यही भएर जहिले पनि हाम नफालिहाल्नु होला, पहिला आफू सुरक्षित हुने, बल्ल अरूलाई बचाउने हो। अब अहिले शरीरमा आग लागेको कुराहरू तपाईँलाई भन्दैछौँ है। बचाउने कुरा गरिसकेपछि
हाल्दै आएको।
बच्नका लागि हेर्नु त शरीरमा आग लागेको कुराहरू देखाउँदैछौँ है। सबभन्दा पहिलो शरीरमा आग लागेको कुराहरू देखाउँदै गर्दा कहिलेकाहीँ भवितव्य रूपमा आग लागि हुँदा चाहिँ के गर्ने भन्ने कुराहरू मात्रै हो। शरीरमा आग लागि भयो भने तपाईँ हामी दौड्यौँ भाग्यौँ भने के हुनसक्छ त, यो अक्सिजनको स्रोत पनि बढी आउँछ, सँगसँगै यो फ्युलले पनि अलिक ठुलो ठाउँ पाउँछ, त्यही भएर के हुन्छ त आगोले ठुलो रूप लिन्छ। सबैभन्दा पहिला के गर्ने त आफ्नो अनुहारको भागलाई के गर्ने, छोप्ने। अर्को स्टेप भनेको जमिनमा बस्ने र थर्ड स्टेप भनेको जमिनमा चाहिँ हामी रोलिङ गर्ने, लडीबुडी गर्ने हो है। त्यसो गर्दै गर्दा के हुन्छ भन्ने कुराहरू छ। अब तपाईँले अघि नै सुरक्षाको कुरा गरेँ, हेर्नु त शरीरको माथिल्लो भागको टाउको सुरक्षाका लागि फायर प्रुफ हेलमेट छ, सँगसँगै अनुहारको सुरक्षाका लागि भाइजर छ। त्यही भएर तपाईँहरूलाई यो डेमोन्स्ट्रेसन देखाउँदैछौँ। शरीरको माथिल्लो भागको सुरक्षाका लागि फायर सुटको के छ त कोट छ, त्यही भएर तपाईँहरूलाई यो आगलागीको अभ्यास देखाउँदैछौँ। हातको सुरक्षाका लागि फायर प्रुफ ग्लोभ्स छ, शरीरको तल्लो भागको सुरक्षाका लागि फायर प्रुफ ट्राउजर छ, खुट्टाको सुरक्षाका लागि फायर बुट छ। त्यही भएर तपाईँहरूलाई यो अभ्यास देखाउँदैछौँ है। आफू सुरक्षित नभइकन कहिले पनि यो अभ्यास नगर्नु होला। पहिलो तरिका तपाईँको यो हाम्रो निर्मल पाण्डे भाइको शरीरमा थोरै पेट्रोल छर्छौँ र थोरै आग लागि गराउँछौँ, उहाँ दौडिनुहुन्छ। दौडिँदै गर्दा आगो नियन्त्रण हुन्छ या हुँदैन भन्ने कुराहरू जान्नु जरुरत छ है। हेर्नु त झर्नु, यसरी दौडिँदै गर्दा के हुन्छ त, आग लागिले ठुलो रूप लिन्छ। अब रोल गर्ने, अब उतातिर रोल बिस्तारै, अब यही तरिकाले रोक्नु है त। अब यो तरिका हेर्नु त, अघि फलो गर्दै गर्दा शरीरमा आग लागेको भयो, दौडिनु भयो, दौडिँदै गर्दा आगोले ठुलो रूप लिनु, भुइँमा के गर्नुभयो, उहाँ थचक्क बस्नुभयो र रोलिङ गर्नुभयो। अब रोलिङ गर्ने अवस्थामा यो निर्मल पाण्डे भाइको शरीरको अघिल्लो भागमा चाहिँ हामीले आगलागी गराएको थियौँ। अब हेर्नु त त्यो भागसम्म न आगोले ठुलो रूप लिन पाउने फ्युलको मात्रा पायो, न आगो हुनका लागि अक्सिजन पायो, त्यही भएर आगो नियन्त्रण भएको है। यति गर्दै गर्दा मलाई के लागेको थियो भने मेरो प्रहरी जवान निर्मल पाण्डे भाइको नाममा चाहिँ गरेर ताली आउँछ भन्ने सोच बनाएर धन्यवाद, ढिलो आयो कडा आयो है। यो पहिलो तरिका भयो। शरीरमा आगलागी हुँदै गर्दा सर दौडिने, दौडेर के गर्ने त भुइँमा थचक्क बस्ने र रोल गरिहाल्ने। अब सधैँ यसरी दौडिन नमिल्ने ठाउँ पनि हुनसक्छ है। त्यसो अवस्थामा चाहिँ के गर्ने भन्ने कुरा हो। अनि दुईजना हुँदै गर्दा चाहिँ कसरी नियन्त्रण गर्ने भन्ने है। आगो हातमाथि गर्नुहोस्, ल छोपिदिनुहोस्। अब यो दुईजना हुँदाको अवस्थामा के भयो त, यसरी छोपिदिने, सकेसम्म आफ्नो खुट्टाको साइडमा चाहिँ राख्ने, आत्मदाह।
ए पाण्डेलाई ताली, ए ताली हलदार सरलाई ताली, हलदार सरलाई ताली, ए जवान भाइलाई ताली,
ल अमेरिकाको आगो निभाउनु पक्का।
ए ल अमेरिका भिसा लगाइदेऊ।
यो टोली पक्का भयो अमेरिका जान।
ए टोलीले हान, टोली,
पक्का भयो अमेरिका।
टोपीले, टोपीले,
मैले हाजिरै
टोपीले, टोपीले,
ल हाम्रो पनि गर्यो। हो।
ओ टोपीले हान्नु न, टोपीले।
यति भइसकेपछि कुनै पनि ठाउँमा भिक्टिम छ भने हामीसँग भएको स्रोत साधनको उपयोग गर्दै हस्पिटलसम्म अथवा एम्बुलेन्ससम्म अथवा तपाईँ हामीभन्दा पेसेवर व्यक्तिसम्मको पहुँच स्थापित गर्नका लागि है।
छिटो आउनु न यता, यता आउनु।
यसलाई भुइँमा के गरिदिने त, बिछाइदिने। अब यसले अलि ठुलो छ भने बिचैबाट के गर्ने, त्यसलाई फोल्ड गरिदिने, अलिक सानो पार्ने है। अब हामीसँग भएको अघि नै नापिसकेको पोल अथवा रडहरू कुनै पनि छ भने यो इम्प्रोभाइज स्ट्रेचर बनाउने तरिका है।
बनाउने तरिका।
स्रोत साधन सम्पन्न छ भने त बनाउनु परेन, हामीसँग छैन भने के गर्ने त, अब यसको 1/3 बिच भागमा अथवा एक तिहाईको बिच भागमा के गर्ने त, यसलाई राखिदिने। अब त्यस पछाडि हामीसँग भएको यो कपडालाई चाहिँ के गर्ने, फोल्ड गर्ने। अब यदि भिक्टिम महिला छ भने उसको नितम्ब अथवा कम्मरको भागलाई चाहिँ नाप लिने।
अब पुरुष छ भने उसको छातीको भागलाई चाहिँ नाप लिएर के गर्ने त अर्को बाँसलाई राखिदिने। अब खासमा चाहिँ यसरी सुताएर गर्न पर्ने हो। अब तपाईँहरूले हतार पनि भइसक्यो, अर्को छेउमा कपडा पनि छैन, यसै भुइँमा सुतायो भने फोहोर हुनसक्छ। छातीको भागलाई नाप लिने, त्यो नाप लिएको अर्को साइडमा चाहिँ त्यो पोललाई अथवा बाँसलाई के गरिदिने, राखिदिने। माथिबाट बाँकी भएको कपडाको भागलाई चाहिँ के गर्ने, पुनः फोल्ड गरिदिने। अब यसरी स्ट्रेचर बन्छ। अब बिचको भागमा चाहिँ के गर्ने हो, सुताउनु पर्ने हो। अब कसलाई सुताउने
ए पातलो मान्छे
यता हाम्रो आउटड्रेस लगाएको बिरामी यसरी आफै आएर सुत्दैन है, यो सुताउनु पर्ने चाहिँ हो, अहिलेका लागि उदाहरण मात्रै है। सन्तोष गुरु,
जानु सन्तोष गिरी जानु।
अब यति भइसकेपछि हेर्नु त, अब यो भागमा चाहिँ अब बनाइसकेको यो स्ट्रेचर ठिक छ या छैन भनेर हामी के गर्ने त निरीक्षण गर्ने, यो खुट्टाको भागदेखि है। अब यसरी टाउको भागदेखि पनि यस्तै गर्न सकिन्थ्यो। अब बाइचान्स भागिहाल्यो भाँचिहाल्यो भने खुट्टा मात्रै चोट लाग्छ, अब टाउको नै पछारियो भने चाहिँ थप दुर्घटना हुन सक्छ, त्यो कुराहरू जान्ने। अब ठ्याक्क पोजिसन लिने, लिइसकेपछि अब लिँदै गर्दाको अवस्था पनि जान्न जरुरत छ है। कुन समाज हो, कुन धर्म हो, कुन संस्कृति हो। अब टाउको अगाडि गरेर लिँदै गर्दा के हुनसक्छ त, तपाईँ हामीलाई थप के हुनसक्छ, आलोचना हुनसक्छ। अब टाउको अगाडि गरेर लाँदै गर्दा आउँदा अगाडि कुनै पनि क्याजुअलिटी छ भने बिरामी भिक्टिमलाई चाहिँ के हुनसक्छ, थप क्याजुअलिटी हुनसक्छ। अब हात खुट्टा बाँध्ने कुराहरू, अब यो अवस्थामा चाहिँ हात र खुट्टा दुइटैलाई चाहिँ बाँध्न पर्छ। किन बाँध्ने भन्ने कुरा छ। अब बाँध्दै गर्दा के हुनसक्छ त, उहाँ हाम्रो सरको हात तल भुइँमा के हुनसक्छ त, साइडबाट झरेर झन् स्टेबल नभएर झन् क्याजुअलिटी हुनसक्छ। खुट्टाहरू चाहिँ योभन्दा बाहिर आउन सक्छ। त्यस्तो भयो भने चाहिँ बिरामीले थप पीडा हुनसक्छ। त्यही भएर हात र खुट्टा दुइटै बाँधिदिने। अब बाँधिरहेको अवस्थामा अगाडिबाट केही क्याजुअलिटी आयो भने अब रेस्क्युर त भागिहाल्छ, अब बिरामीलाई केही भइहाल्यो।
बौद्धको सबै टोली त्यहीँ भइरहेको थियो।
आमामा कत्रो बोल्यो यार।
ए त्यतिखेर थिचेला अरे।